सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ यस भिडियोमा। सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ यस भिडियोमा। आज यस भिडियो के ल्याएको छु भने लोकसेवा आयोग संगठित संस्था जुन चाहिँ पूर्व योग्यता परीक्षा 2082 को अब 2-3 दिन मात्रै बाँकी छ, त्यस परीक्षाको लागि प्रश्नपत्र ल्याएको छ, एकदम महत्त्वपूर्ण। तपाईँले भिडियो अन्तिमसम्म हेरेर भिडियोलाई लाइक, कमेन्ट अनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला है। अब तपाईँले आजको क्वेसन पेपरमा कतिवटा मिलाउन सक्नुहुन्छ, यो फाइनल क्वेसन पेपर हो, योभन्दा अरू क्वेसन पेपर आउँदैन। प्लिज कतिवटा क्वेसन मिलाउन सक्नुहुन्छ, प्लिज कमेन्टमा कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। अब हाम्रो संगठित संस्था पूर्व योग्यता परीक्षा 2022 सालको नमुना प्रश्न सेट हो, यो धेरै धेरै महत्त्वपूर्ण छ। तपाईँले भिडियो प्लिज अन्तिमसम्म हेर्नु होला, जो जसलाई नाम निकाल्न मन छ भने चाहिँ। प्रश्न नम्बर 1, मकर रेखामा कतिवटा देशहरू रहेका छन्? प्रश्न नम्बर 1 मा मकर रेखामा कतिवटा देशहरू रहेका छन्? Option number A 16, option number 13, option number सीमा 10 र अप्सन नम्बर डीमा 5। अब कुन एन्सर राइट छ त भन्नुहोस् त। पहिलो कुरामा 16वटा भनेको हाम्रो मकर रेखामा होइन, यो चाहिँ हाम्रो कर्कट रेखामा छन्। कतिवटा? 16वटा चाहिँ हाम्रो कर्कटवटा रेखामा छन्। भनेपछि 13वटा हाम्रो केमा छन्? 13वटा हाम्रो भूमध्य रेखामा छन्। भनेपछि 10वटा हाम्रो केमा छन्? मकर रेखामा छन्। हाम्रो चाहिँ मकर रेखामा 10वटा छन् है। प्रश्न नम्बर 2 मा सुमेरु महासागरको सबैभन्दा गहिरो भाग कुन हो? जुनमा चाहिँ सुमेरु महासागरको सबैभन्दा गहिरो भाग कुन हो भनेछ। एमा मारियान ट्रेच, बीमा पुएरेरियो द्वीप, सीमा जावा ट्रेन्च र डीमा मोलो द्वीप। अब यसको राइट एन्सर के होला भन्नुहोस् त? यसको राइट एन्सर रहेको छ तपाईँले डी मोलो द्वीप है। प्रश्न नम्बर 3 मा सबैभन्दा कम गाउँपालिका भएको जिल्ला कुन हो? अब सबैभन्दा कम गाउँपालिका भएको जिल्ला कुन हो भनेको छ है। अब सर्लाही एमा, बीमा रौतहट, सीमा धादिङ र डीमा चितवन भनेको छ। अब ध्यान दिएर हेर्नु होला, सबैभन्दा कम गाउँपालिका भएको जिल्ला कुन हो भनेको छ एमा। अब यसको हेर्नु, सर्लाहीमा हाम्रो सर्लाहीमा सबभन्दा बढी स्थानीय तह भएको जिल्ला है। हाम्रो सर्लाही भनेको सबभन्दा बढी स्थानीय तह भएको। रौतहट सबैभन्दा बढी नगरपालिका भएको जिल्ला कुन हो? रौतहट। धादिङ, अब धादिङमा के छ? धादिङमा सबैभन्दा बढी गाउँपालिका छ भनेपछि चितवनमा चाहिँ हाम्रो सबैभन्दा कम गाउँपालिका छ। जम्मा कतिवटा? एउटा छ है। चितवनमा एउटा गाउँपालिका छ है। यसको राइट एन्सर चितवन हो। प्रश्न नम्बर 4 मा स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार भित्री मधेसमा कतिवटा जिल्लाहरू रहेका छन्? जुन चाहिँ भित्री मधेसमा चाहिँ कतिवटा जिल्ला रहेछन्? एमा 21, बीमा 28, सीमा 7 र डीमा 18 भनेको छ। एमा 28, बीमा एमा 21, बीमा 28, सीमा 7 र डीमा 18 भनेको छ। अब यसको 21वटा चाहिँ हाम्रो चाहिँ हिमालमा छन्। 21वटा हिमाल छन् भनेपछि 28वटा हाम्रो कहाँमा छन्? पहाडमा छन्। 7वटा हाम्रो कहाँमा छन्? भित्री मधेसमा 7वटा छन् भने 18वटा कहाँ छन्? तराई अथवा उपत्यकामा छन् है। तराईमा 18वटा छन्, उपत्यकामा 3 छन् भने भित्री मधेसमा कति? 7वटा मात्रै छन् है। प्रश्न नम्बर 5 मा दिगो विकासको लक्ष्य नम्बर 8 मा दिएको मध्ये कुन पर्दैन भनेको छ। जुन चाहिँ दिगो विकासको लक्ष्य नम्बर 8 मा चाहिँ दिएका मध्ये तलका दिएका मध्ये चाहिँ कुन पर्दैन भनेको छ। एमा दिगो आर्थिक वृद्धि, बीमा सबल पूर्वाधार निर्माण, सीमा सबैका लागि आधुनिक तथा भरपर्दो विद्युतमा पहुँच र डीमा सबैका लागि खानेपानी तथा सरसफाइ उपलब्धता भनेको छ। के होला भन्नुहोस् त? दिगो विकासको लक्ष्य नम्बर 8 मा दिएको मध्ये कुन पर्दैन भनेको छ। के होला? दिगो विकास वृद्धि भनेको लक्ष्य नम्बर 8 मा पर्छ। जुन चाहिँ दिगो आर्थिक वृद्धि चाहिँ लक्ष्य नम्बर 8 मा पर्छ है। हाम्रो दिगो चाहिँ यसमा चाहिँ दिगो आर्थिक वृद्धि चाहिँ लक्ष्य नम्बर 8 मा पर्ने हो है। प्रश्न नम्बर हाम्रो कति? 6 मा ध्यान दिएर हेर्नु होला, 6 को ध्यान दिएर हेर्नु होला। महाकाली सन्धि हुँदा नेपालका प्रधानमन्त्री को थिए भनेछ। कमा मातु प्रसाद कोइराला, बीमा शेरबहादुर देउवा, सीमा बीपी कोइराला र डीमा मोहन शमशेर भनेको छ। अब यसको राइट एन्सर के होला भन्नुहोस् त? पहिला मातु प्रसाद कोइराला भनेको चाहिँ कोशी सम्झौता हो। शेरबहादुर देउवा भनेको महाकाली सन्धि हो।
भनेपछि बीपी कोइराला। बीपी कोइराला चाहिँ गण्डकी सम्झौता हो भनेपछि मोहन शमशेर भनेको 1950 को शान्ति तथा मन्त्री सन्धि हो। अब यसको राइट एन्सर के भयो? यसको राइट एन्सर शेरबहादुर देउबा भयो है। कुन भयो? शेरबहादुर के हो? शेरबहादुर देउबा भयो हैन। प्रश्न नम्बर 7 मा ध्यान दिएर हेर्नु ल। भात गाउँमाथि कहिले विजय प्राप्त गरे अरे? भात गाउँमाथि चाहिँ कहिले विजय प्राप्त गरे? एमा 1822 चैत 3 गते, बीमा 1825 साउन 24 गते, सीमा 1825 साउन 13 गते र डीमा 1826 मङ्सिर 1 गते भनेको छ। अब 1822 चैत 3 गते चाहिँ किर्तिपुरमाथि विजय प्राप्त गरे है। 1825 साउन चाहिँ कति 24 मा चाहिँ कहाँ माथि गरे? पाटनमाथि विजय प्राप्त गरे। अब 1825 साउन 13 मै नै 1825 साउन 13 मा नै किर्तिपुरमाथि विजय प्राप्त गरेर 1926, यो चाहिँ 1900 है, 1926 मङ्सिर 1 मा चाहिँ भात गाउँमाथि विजय प्राप्त गरे। 1900 हो, 1926 मङ्सिर 1 गते चाहिँ भात गाउँमाथि विजय प्राप्त गरे है। प्रश्न नम्बर हाम्रो कति 8 मा गाई जात्रा चलाउने राजा को थिए? गाई जात्रा चलाउने राजा को थिए? गुणकामदेव, महेन्द्र मल्ल, जगत ज्योति मल्ल र जय प्रकाश मल्ल। जगत प्रकाश मल्ल भनेको छ। गुणकामदेवले के चलाएका थिए पहिला? ध्यान दिनु। गुणकामदेव भनेको इन्द्र चलाए, इन्द्र, लाखे, कृष्णहरू चलाएका थिए है। त्यसपछि अर्को रहेको छ महेन्द्र मल्लले के चलाए थिए? विनायक जात्रा चलाएका थिए। विनायक जात्रा चाहिँ महेन्द्र। जगत ज्योति मल्लले चाहिँ के चलाएका थिए? बिस्केट जात्रा चलाएका थिए भनेपछि जगत प्रकाश मल्लले चाहिँ गाई जात्रा चलाएका थिए है। यसको राइट एन्सर। प्रश्न नम्बर हामी कतिमा छौँ? 9 मा 2078 सालको जनगणना अनुसार नेपालको दोस्रो ठुलो जाति कुन थियो भनेछ। एमा छेत्री, बीमा ब्राह्मण, सीमा थारू र डीमा मगर भनेको छ। अब पहिलो को होला त? पहिला छेत्री नै हुन्छ है। पहिलो चाहिँ कुन थियो? छेत्री थियो। जुन छेत्री कति? छेत्री थियो। दोस्रो चाहिँ कुन थियो? ब्राह्मण थियो। दोस्रो चाहिँ हाम्रो ब्राह्मण थियो। तेर्सो कुन थियो? तेर्सो भनेको हाम्रो मगर थियो। चौथो थारू थियो है। प्रश्न नम्बर 10 मा प्रथम विश्वयुद्ध कति दिन चलेको थियो? प्रथम विश्वयुद्ध चाहिँ हाम्रो कति दिन चलेको थियो भनेको छ। कति दिन चलेको होला भन्नुहोस् त गाइस। प्रथम विश्वयुद्ध चाहिँ कति दिन चलेको थियो भनेर अब ध्यान दिएर हेर्नु होला। अप्सन पनि ध्यान दिएर हेर्नु होला। अप्सन चाहिँ कति हो यो? खासमा प्रथम विश्वयुद्ध कहिले चलेको थियो भन्ने हो, तर डेट हो, तर कति दिन भनेछ। सरी गाइस है, प्रथम विश्वयुद्ध कहिले चलेको थियो भनेछ, कति दिन चलेको थियो भन्ने होइन, कहिले चलेको थियो। 1591 के 1561 दिन, 61 दिन, 1561 दिन, अनि 1461 दिन, 1661 दिन र 1261 दिन। यो चाहिँ चलेको दिनै रहेछ है। सरी गाइस, दिनै रहेछ, सरी मेरो मिस्टेक, दिनै रहेछ भने यो कति दिन चलेको थियो प्रथम विश्वयुद्ध भनेपछि 1561 दिन चलेको थियो। प्रश्न नम्बर 11 मा पृथ्वी राजमार्गको लम्बाइ कति किलोमिटर रहेको छ भने चाहिँ 189 किलोमिटर, 181.22 किलोमिटर, 173.43 किलोमिटर र 158 किलोमिटर भनेको छ। पृथ्वी राजमार्गको लम्बाइ कति छ भनेको छ। अब 189 किलोमिटर चाहिँ हाम्रो चाहिँ के को छ? त्रिभुवन राजपथको छ है। अब 181.22 किलोमिटर चाहिँ के को छ? हाम्रो सिद्धार्थको छ। अनि अर्को 173.43 किलोमिटर पृथ्वी राजमार्गको छ है। अब 158 भने बीपी राजमार्ग भयो। यसको राइट एन्सर रहेको त्रिभुवन र पृथ्वी राजमार्गको चाहिँ 173.43 किलोमिटर। प्रश्न नम्बर 12, कोशी करिडोरको लम्बाइ कति किलोमिटर रहेको छ? एमा 444 किलोमिटर, बीमा 162 किलोमिटर, सीमा 269 किलोमिटर र डीमा 174 किलोमिटर भनेको छ। यसको राइट एन्सर के होला भन्नुहोस् त गाइज। अब पहिला 444 किलोमिटर, यो चाहिँ कालीगण्डकीको करिडोरको हो। यो चाहिँ एक सय कतिको 444 चाहिँ कालीगण्डकीको हो। अनि त्यसपछि 162 यो चाहिँ कोशीको करिडोरको हो। त्यसपछि अर्को 269 भनेको चाहिँ हाम्रो के को? कर्णालीको हो है। कर्णाली भने 174 भनेको हाम्रो के को भयो? 174 पृथ्वी पृथ्वीराज पदको भने हाम्रो कोशीको कति भयो? 162 है, 162। प्रश्न नम्बर 13मा बढी ब्याज कमाउने रकमलाई कस्तो किसिमको मनी भनिन्छ भनेको छ। Soft money, blood money, black money र what money. पहिला हाम्रो चाहिँ सफ्ट मनी भनेको के हो? कम ब्याज कमाउने रकम हो। ब्लड मनी भनेको के हो? मृत्युको क्षतिपूर्ति स्वरूप पाइने रकम हो। यो चाहिँ मृत्युको स्वरूप चाहिँ पाइने क्षतिपूर्ति। ब्ल्याक मनी भनेको के हो? ब्ल्याक मनी भनेको गैर कानुनी ढङ्गले आर्जन गरेको रकम हो। अनि हट मनी भनेको के हो? बढी ब्याज कमाउने रकम हो। हट मनी भनेको बढी ब्याज कमाउने रकम हो। हो होइन? हाम्रो चाहिँ भनेको ब्ल्याक मनी भनेको के हो? बढी ब्याज कमाउने रकम हो है। प्रश्न नम्बर 14मा चालु 16औं योजनाको अन्त्य 2085 र 86 सम्म नेपाली प्रति व्यक्तिको आय कति पुर्याउने लक्ष्य लिएको छ? आय भनेको चाहिँ पैसा कति पुर्याउने लक्ष्य लिएको छ? एमा चाहिँ ध्यान दिएर हेर्नुलाई एकको 1456 अमेरिका डलर, 2100 अमेरिका डलर, 2351 अमेरिका डलर र 2560 अमेरिका डलर भनेको छ। के होला यसको राइट एन्सर भन्नुहोस् त? यसको राइट एन्सर रहेको छ 2351 अमेरिका डलर है। म अर्को तपाईँलाई एउटा खुसी खबर के सुनाउन गइरहेको छु भने यदि तपाईँले अनलाइन क्लास पढ्नुभएछ, अझै पनि तपाईँलाई नाम निक्सन डाउट छ, तपाईँ नाम निकाल्न गाह्रो छ, निकाल्न सक्नुहुन्न, हामीले प्रश्न सेट यानि कि मोडल सेट, हामीले मोडल सेट यानि कि क्वेसन पेपर दिन्छौँ। तपाईँले कति जम्मा तपाईँले 15 घन्टा यानि कि 15 घन्टा अथवा 10 घन्टा पढ्यो भने तपाईँको के नाम 100% तपाईँ पास हुनुहुन्छ। यसमा पास मार्क्स किनभने 100% ग्यारेन्टी फिक्स पास हुन्छ। हामीले 4वटा क्वेसन सेटहरू दिने यानि कि क्वेसन पेपर दिने हो, मोडल सेट दिने हो यानि कि क्वेसन पेपर दिने हो। उसको 4वटाको प्राइस जम्मा 300 राखेको छौँ है, 300 राखेको छौँ हामीले एन्सर सिट साइड चाहिँ। तपाईँले पढ्न एकदम इजी होस्, तपाईँको नाम पनि 100% ग्यारेन्टीका साथ निस्किन्छ। तपाईँको क्वेसन पेपर हामीले 4वटा सेट दिने हो। तपाईँले छिट्टो हामीलाई सम्पर्क गर्नुहोला। तपाईँको नाम 100को 100% निकाल्न मन छ भनेपछि है, जो जसलाई नाम निकाल्न मन छ भनेपछि है। अब नम्बर रहेको छ 97 97 69 44 35 70मा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। वाट्सएपमा गर्नुहोस् है, 9769443570 यानि कि 97 69 9769443570मा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ वाट्सएपमा है। छिटो नाम निकाल्न मन छ भने छिटो छिटो गरिहाल्नुहोस्, अब निकाल्न मन छैन भने त्यस्तै त हो। अब त्यसपछि अर्को रहेको छ 15मा निम्न कथनको बारेमा विचार गर्नुहोस्। एमा प्रत्येक वर्ष नेपालको आलु के महोत्सव कास्कीको हेम्जामा मनाइन्छ। दुईमा छ टिस्यु कल्चरबाट उत्पादन गरिएको नेपालको पहिलो कृषि बाली आलु हो। तिनमा छ थोपा सिँचाइ कार्यक्रम इजरायलबाट सुरु भएको हो। र चारमा छ नेपालमा चामलको लागि प्रख्यात ठाउँ सिक्करबेसी नुवाकोट जिल्लामा पर्दछ भनेछ। माथिको कुन कुन कथन सही छ? ए र ए र 3को ए, आइआइए 3 र अनि आइबी र आइआई 3 र आइबी 4 अनि कि आइआइए 4 भनेको कुन सही छ भन्नुहोस् त? यसको 15 कुन छ? यसको राइट एन्सर रहेको छ हाम्रो सबै ठिक छन् है, यो चाहिँ सबै ठिक छन्। प्रश्न नम्बर 16मा ध्यान दिएर हेर्नु ल, 16को देखिएको छ नै, 16को हेर्नुहोस् है। नेपाल सरकारले प्रदान गर्ने विभूषण प्राप्त गर्ने व्यक्तिको नाम सिफारिस गर्न कसको अध्यक्षतामा विभूषण समिति गठन हुने व्यवस्था छ? एमा वरिष्ठ उप प्रधानमन्त्री वा निज नरहेको अवस्थामा मन्त्री परिषदको वरिष्ठ मन्त्री, बीमा छ गृहमन्त्री, सीमा रक्षा मन्त्री, डीमा नेपाल सरकारको मुख्य सचिव भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको के हो? यसको वरिष्ठ उप प्रधानमन्त्री वा निज नरहेको अवस्था मन्त्री परिषदको वरिष्ठता मन्त्री है। प्रश्न नम्बर 17मा प्रतिनिधि सभा सदस्यका लागि दुईवटा निर्वाचन क्षेत्र भएको नेपालका जिल्ला कतिवटा रहेका छन्? एमा 35, बीमा 21, सीमा 20 र डीमा 19 भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको हाम्रो 21वटा हो। प्रश्न नम्बर हाम्रो 18मा गुठी व्यवस्थापन कसको अधिकार क्षेत्र हो? जुन चाहिँ गुठी व्यवस्थापन कसको अधिकार क्षेत्र हो? एमा सङ्घ अधिकार, बीमा प्रदेश अधिकार, सीमा सङ्घ तथा प्रदेश साझा अधिकार, डीमा सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार भनेको छ। यसको राइट एन्सर रहेको छ प्रदेश अधिकार हो। प्रश्न नम्बर हाम्रो 19मा विश्वको पहिलो लिखित संविधान कुन हो? जुन चाहिँ विश्वको पहिलो लिखित संविधान कुन हो? ए बेलायत। संविधान कुन देशको हो भनेको छ? ए बेलायतको, बी फ्रान्स, सी अमेरिका र डी जापान भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँले हाम्रो अमेरिका हो। प्रश्न नम्बर 20मा अमेरिकाको संविधान कहिले लागू भएको थियो? जुन अमेरिकाको संविधान चाहिँ कहिले लागू भएको थियो? एमा 1987 जनवरी 1, 1988 डिसेम्बर 25, 1989 मार्च 4 र 1989 जुलाई 4 भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको सीको 1989 मार्च 4मा भएको थियो। प्रश्न नम्बर 21 ध्यान दिएर हेर्नु होला। 21को सार्क ऊर्जा केन्द्र कुन देशमा रहेको छ? जुनमा चाहिँ सार्क ऊर्जा केन्द्र चाहिँ कुन देशमा रहेको छ? नेपाल, श्रीलङ्का, इन्डिया र पाकिस्तान भनेको छ। यसकै 21 नम्बरको रहेको छ। पहिला ध्यान दिनु नेपाल। नेपालमा सार्क क्षयरोग तथा HIV AIDS केन्द्र रहेको छ। श्रीलङ्कामा के रहेको छ? सार्क सांस्कृतिक केन्द्र रहेको छ। इन्डियामा के रहेको छ? इन्डियामा सार्क विपद व्यवस्थापन केन्द्र, पाकिस्तानमा सार्क ऊर्जा केन्द्र हाम्रो केमा रहेको रहेछ? पाकिस्तानमा रहेको रहेछ। प्रश्न नम्बर 22मा संयुक्त राष्ट्र सङ्घको सबैभन्दा बढी बजेट योगदान गर्ने मुलुक कुन हो भनेको छ? ए जापान, बी चीन, सी अमेरिका, डी जर्मन भनेको छ। यसको राइट एन्सर रहेको छ जापान। जापान चाहिँ हाम्रो के हो? तेर्सो हो, तेर्सो। चीन भनेको दोस्रो, अमेरिका भनेको हाम्रो पहिलो र जर्मनी भनेको चौथो हो है। भनेपछि संयुक्त राष्ट्रसङ्घको सबैभन्दा बढी बजेट योगदान गर्ने मुलुक कुन हो भनेपछि यसको राइट एन्सर रहेको छ हाम्रो अमेरिका। अमेरिकाले कति गरेको थियो थाहा थियो? अमेरिकाले हाम्रो गरेको थियो कति? 22% गरेको थियो है। प्रश्न नम्बर 23मा हालसम्म सार्क शिखर सम्मेलन नभएको सार्क राष्ट्र कुन हो भनेपछि A Afghanistan, B Bhutan, C Pakistan र डी नेपाल भनेको छ। अब एउटा कुरा अफगानिस्तान, ए को अफगानिस्तानको धेरै अफगानिस्तान भनेको हालसम्म नभएको हो, अनि भुटान भनेको एक पटक मात्रै भएको, पाकिस्तान दुई पटक हो, नेपालमा चाहिँ कति नभएको, नेपालमा लगायत अरू सबै सदस्यहरू राष्ट्रहरूको पटक पटक भएको हो भने चाहिँ यसको राइट एन्सर रहेको छ तपाईँको 23को हाम्रो ए अफगानिस्तान भएको छैन है। प्रश्न नम्बर 24 ध्यान दिएर हेर्नु होला, 24को है, 24को ध्यान दिएर हेर्नु होला। नेपाल भ्रमण गर्ने संयुक्त राष्ट्रसङ्घको प्रथम महासचिव को हुन्? एमा उत्थान, बीमा कुर्ट बाइडल हामन र सीमा ह्यामबियर रेपेच the courier, डीमा कोफी अन्ना भनेको छ। यसको राइट एन्सर रहेको छ 24को के हुन्छ? 24को हाम्रो उत्थान हो है। प्रश्न नम्बर 25, सार्कमा इन्डियाले कति प्रतिशत खर्च बेहोर्छ भनेको छ। सार्कमा चाहिँ इन्डियाले चाहिँ कति प्रतिशत खर्च बेहोर्छ? एमा 30.32%, बीमा 22.52%, सीमा 10.72% र डीमा सीमा 10.72% र डीमा 5% भनेको छ। यसको राइट एन्सर रहेको छ 30.32% इन्डिया, त्यसपछि 22.52% पाकिस्तान, 10.72% नेपाल, 5% भुटान भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको के हो? 30.32 हाम्रो इन्डिया। प्रश्न नम्बर 26मा रगतदेखि लाग्ने डरलाई के भनिन्छ? रगतदेखि लाग्ने डरलाई के भनिन्छ? ब्लड फोबिया, ब्लडोफोबिया, हेमोटोफोबिया, छेनोफोबिया, हेमोफोबिया भनेको छ। ब्लडदेखि चाहिँ डर लाग्ने, ब्लडदेखि लाग्ने डरलाई के भनिन्छ भने छ। यसको राइट एन्सर रहेको छ के होला भन्नुहोस् त? यसको राइट एन्सर के हो? हेमटोफोबिया, हेमटोफोबिया है। प्रश्न नम्बर 27मा ECG नामक यन्त्र कुन अङ्गको परीक्षणका लागि प्रयोग गरिन्छ? ए कलेजो, बी मुटु, सी फोक्सो र डी मृगौला भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो मुटुको लागि। यो के हो? ECG मुटुको लागि गरिन्छ। प्रश्न नम्बर 28मा जानु, ध्यान दिएर हेर्नु ल। 28मा जानुभन्दा पहिला मैले भने बारम्बार मोडल सेट तपाईँले जम्मा 10-12 घन्टा अथवा 8-10 घन्टा पढेर तपाईँको नाम चाहिँ 100% तपाईँको नाम चाहिँ फिक्स पास हुनुहुन्छ। तपाईँले 4वटा मोडल सेट पाउनुहुन्छ। पैसाको लोभ नगर्नुहोस्, तपाईँको 100% नाम निस्कनु पर्यो। तपाईँले जम्मा त्यही भएर जम्मा 300 रुपियाँ राखेको छु। 300 रुपियाँ नम्बर हेर्न सक्नुहुन्छ 44357070मा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। वाट्सएपमा 9769443570मा म्यासेज अथवा कल गर्नुहोस्। मोडल सेट दिएर 100% तपाईँको नाम चाहिँ निस्कन्छ। समय छैन, छिटो कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीसँग चारवटा मोडल सेट, त्यसको एन्सर सिट पनि छ है। 28मा अर्निथोलोजी के को बारेमा अध्ययन गर्ने विज्ञान हो भनेछ। ध्यान दिएर हेर्नु होला अप्सनहरू। एकमा रुख, बीमा पन्छी, डीमा माछा र सीमा डीमा के माए भने चाहिँ यसको राइट एन्सर के होला भन्नुहोस् त। यसको राइट एन्सर रहेको छ हाम्रो पन्छीकोमा है, पन्छी हो। प्रश्न नम्बर 29 को ध्यान दिएर हेर्नु होला है। 29मा NSJF Pulsar sports award 2024मा प्रदान गरिएको सम्मेलन र सम्मान पाउने खेलाडीहरू बीच जोडा मिलाउनुहोस् भनेछ। उत्कृष्ट पुरुष खेलाडी भनेको तपाईँको केमा पाया भन्नुहोस् त। उत्कृष्ट पुरुष खेलाडी कुन हुन्, को हो उत्कृष्ट पुरुष खेलाडी भन्नुहोस् त गाइज, को हो भन्नुहोस् त, को होला उत्कृष्ट पुरुष खेलाडी? हाम्रो चाहिँ विनय राज पाण्डे हुन्, विनय राज चाहिँ पाण्डे। बीमा उत्कृष्ट महिला खेलाडी को हुन्? उत्कृष्ट महिला खेलाडी हाम्रो एरिका गुरुङ हुन् है। सीमा ध्यान दिएर हेर्नु होला, सीमा। अब उत्कृष्ट पुरुष खेलाडी चाहिँ विनय राज पाण्डे, उत्कृष्ट महिला खेलाडी एरिका गुरुङ, युवा उत्कृष्ट खेलाडी भनेको तपाईँ के हो? हेमन्त पाल हो। र डीको लाइफ टाइम के एचिभमेन्ट, लाइफ टाइम एचिभमेन्ट खेलाडी कुन हुन्? विनय राज पाण्डे नै हुन् है। यसको राइट एन्सर के हो? यसको राइट एन्सर ए अप्सन हुन्छ है। प्रश्न नम्बर 30 को ध्यान दिएर हेर्नु होला है। 30 को राम्रोसित ध्यान दिएर के गर्नु होला, सुन्नु होला अथवा हेर्नु होला भन्नेका आशा साथ म 30 को भन्न गइरहेको छु है। निम्न कथनको बारेमा विचार गर्नुहोस् र सही विकल्प चयन गर्नुहोस् भनेछ। क्यामेराका आविष्कार जोसेफ निएसी हुन्। दुईमा गुगलका आविष्कार ल्यारी पेज र सर्गे ब्रिन हुन्। र थ्रीमा रहेको छ, थ्रीको अप्सनमा के रहेछ? उचाइ नाप्ने यन्त्रलाई के अल्टिमिटर भनिन्छ, उचाइ नाप्ने यन्त्र अल्टिमिटर भनिन्छ। चारमा के छ? चारमा तपाईँको छ विश्व वातावरण दिवस जुन 5मा मनाइन्छ। विश्व वातावरण दिवस चाहिँ जुन 5मा मनाइन्छ भने चाहिँ यो दुइटै राइट छ है, यो दुइटै अथवा यो चारैवटा अप्सन के छ? राइट छ। अब तपाईँलाई मोडल सेटको लागि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आरएस 300 रुपियाँमा 100% नाम ग्यारेन्टी फिक्स नै आउँछन्, त्योबाट क्वेसनहरू, त्योभन्दा बाहिरबाट क्वेसनहरू आउँदैनन्। तिम्रो नम्बर रहेको छ 9699443570मा म्यासेज अथवा वाट्सएपमा म्यासेज गर्नुहोला। वाट्सएपमा पेमेन्ट गर्नुहोस् अनि क्वेसन पेपर लग्नुहोस्। धेरै धेरै धन्यवाद भिडियो अन्तिम समय हेरिदिनुमा। Thank you so much.